सब आहा ल बवाल रहेछ ल। कर्पु डाँडा आइपुग्यो ल।
राम्रो छ, हाम्रो ठाउँभन्दा हाइट रहेछ।
धेरै।
राम्रो रहेछ।
बुढीहरू रिसाउँछ। बजाउन यार हराइसक्यो यार ताङदिङको जङ्गलमा यार। कर्पु डाँडा जानु लाग्यो खै यही बिचमा डाँडातिर हरायो। बाटो हराएको यस्तरी छ यहाँ। ओए आइस जमेछ, आइस आइस। बाटोमा आइस पनि रहेछ है, तर बवाल छ ठाउँ चाहिँ साथीहरू हेर्नुहोस् है टक्क ल हेर्नुहोस्। ओहो अनि सब आफ्नो आफ्नो तालमा। ओ गाइजी के हो यस्तो मर्निङ है मर्निङ केटा हो ल। ए हाम्रो सुता यस्तो हो।
Good morning.
Morning है मर्निङ। ल है टक्क होमस्टेमा बस्दाखेरि चाहिँ यस्तो ठाउँमा सुत्न पाइन्छ है साथीहरू। ल टक्क लाएर टक्क लाएर मर्निङ है मर्निङ गाइजहरू। ल है त गाइजहरू। हेलो मर्निङ दर्शन। ल के हो पुरा रेडीमा हो क्या हो? ल ल कस्तो छ त हाम्रो? ए यस्तो पो रहेछ त हाम्रो ताङदिङ गाउँ है, यस्तो पो देख्दो रहेछ नि त। ओहो नि ल साथीहरू हेर्नुहोस् त ताङदिङ गाउँ। ओहो हेर्नुहोस् नि ताङदिङको घर यस्तो रहेछ। ऊ हाम्रो घोलो कैँची त्यो दाँतलाई अलिकति सेतो सेतो बनाउँदैछ। अनि टक्क लाएर सिक्लेस गाउँ त्यहाँ देख्न सकिन्छ। ओहो ल यस्तो पो रहेछ यार। ल साथीहरू आजको वेदर पनि खासै राम्रो छैन है। मर्निङ है मर्निङ केटा हो। चट्ट लाएर हामी चाहिँ हिजो यहाँ कराइयो छटाइयो उफ्रियो होइन, सुत्ने ठाउँ चाहिँ सबलाई कोही कहाँ कोही कहाँ रहेछ। ल मर्निङ मर्निङ हो, मर्निङ मर्निङ। कस्तो बसाइ भयो त हाम्रो यहाँ ताङदिङको? खै कर्पु डाँडा त नाकु पो भएछ।
पानी देखाएको छ आज।
हुँदैछ ल साथीहरू। ल दिदीहरू गयो है त। ल ल ल
यात्रा सफल रहोस्।
हस् ल साथीहरू हामी चाहिँ अब हिजो आएर ताङदिङ बसियो अनि आज चाहिँ हामी कर्पु डाँडा घुम्न जाँदैछु। अनि हाम्रो टिमहरू हिँडिसकेको छ, बिहान सबजना चिया सिया खाइएर चाहिँ अब हिँड्यो साथीहरू। हजुर मर्निङ मर्निङ है दाइ।
मर्निङ मर्निङ।
अनि दाइ कस्तो भयो त हाम्रो यहाँको बसाइ?
बसाइ त एकदम स्पेसल। रुममा पनि म एक्लै भयो।
हजुर।
रुम भन्नाले बेडमा।
भनेपछि दाइ सिङ्गल पऱ्यो क्या हो। ल हामी मेरो अब गाडी सब रेडी भयो। अनि जस अब हिँडेर गयो भने 5 घन्टा लाग्छ अरे, अनि जस साधनमा गयो भने चाहिँ 1 घन्टामा पुग्छ अरे साथीहरू है। अनि हाम्रो टिमहरू चाहिँ अब कर्पु डाँडा जानलाई रेडी भइसक्यो होइन। ल साथीहरू अब हामी चाहिँ कर्पु डाँडाको लागि तयारी। ल आजको मौसम खासै राम्रो छैन है दाइ?
छैन आज चाहिँ अब हामी कर्पु डाँडा
त्यो हिउँ बर्सात हुन्छ क्या हो दाइ?
हाम्रो लागि त राम्रो हो, परोस् भन्ने चाहना हो हाम्रो।
मनाङमा हेर्न नपाए भने कर्पु डाँडामा गएर हेर्न पाइन्छ कि रे क्या चाहिँ। हो। ल हाम्रो 5वटा गाडी है हेर्नुहोस्, हामी घुम्दै फिर्दै आज ताङदिङ होइन।
हेलो गाइस, नमस्ते।
यस।
ल है, अब केही होला जस्तो छ।
यसो भएन क्या, यस्तो
सही हो, सही हो।
हुनुपर्छ।
हेप्पी। ल साथी हो, मर्निङ मर्निङ। आज अब यसो भनिदिनु नि त ल।
गुड मर्निङ। कर्पु डाँडाको यात्रा।
ल।
हामी जिपबाट चाहिँ 1 घन्टा 1 घन्टाको यात्रा।
है,
ठाउँ एकदम राम्रो छ अरे, अब पुगेपछि थाहा पाउँछ होइन।
ल तपाईँहरूलाई नि देखाउने छु हाम्रो टिमहरू हेर्ने हो। ल
के तानेछ सुप बहादुरले? ए यस्तो खालको रहेछ यो त झन् यताउता।
साथीहरू, हामी ताङदिङबाट चाहिँ अब हामी कर्पु डाँडाको लागि हिँड्दैछु होइन। सबजना अब कर्पु डाँडा कर्पु डाँडा भन्छ, के रहेछ त कर्पु डाँडामा हेरौँ साथीहरू है। ल हामी यहाँबाट चाहिँ हिँड्यो है त, 1 घन्टा लाग्छ भनेको छ। झ्यापै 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 झ्यापै। हेलो।
हजुर। ए यो हामी मनाङतिरको हो।
ल हजुरहरू कताको हो नि? ओहो, डाँफे चरी लाली गुराँस, हामी त कहाँतिर हो भङ्गन र बुङबुङ फेरि। कति बज्यो?
यता यता यता
यता लेखेको छ त कर्पु डाँडा भनेर, यता यता दाहिने साइडमा।
डाँडा हो।
ल यार केटा हो ल। ल अलि यस्तो गाडीहरू चाहिँ यो बाटोमा अलिकति गाह्रो हुने रहेछ है साथी। गयो गयो गयो, चढ्यो। स्याबै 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 स्याबै। गाह्रो छ। गाह्रो छ है। ल है, हाम्रै नचल्ला जस्तो भयो यहाँ। ल साथीहरू, हामी यहाँ कर्पु डाँडा जान लाग्यो। हाम्रो गाडी चाहिँ अलिकति यो चढ्नलाई चाहिँ है अलिक गाह्रो भइराखेको छ।
टुपिल चाहिँ गाह्रो हुने रहेछ।
ल है, गाह्रै छ है बाटो पनि यो।
के यहीँ राखिदिने भनेर, यहीँ राखिदिने भरे टर्मिनलमा भ्याउँछ त अरू।
भनेर छोड्दै हुन्छ, बाटै ठिक छैन, हेर्न यस्तो छ।
हेर्नुहोस् यी बाटो चाहिँ यस्तो रहेछ कर्पु डाँडा जाँदाखेरि।
मैले त अघि नै यो एउटा चाहिँ छोडिदिनु भन्ने कुरा हो। त्यो त तान्छ होला नि गुम्बा बाबुको त।
ल अलिकति टु व्हिल गाडीहरू गाह्रो हुँदो रहेछ है।
जो फोर व्हिल आएर मजाको आउनु त घुम्ती ठ्याक्कै गाह्रो हुन्छ क्या घुम्तीमा।
मिठो नि, जति अट्छ जति छिर्छ अगाडि जानु तपाईँहरू। ल हामी चाहिँ साथीहरू कर्पु डाँडा जानलाई अब आउँदा आउँदा यो बाटोमा चाहिँ अब टु व्हिल गाडीहरू अलिकति गाह्रो हुँदो रहेछ साथीहरू। अनि त्यही भएर सबजना एकै ठाउँमा मिलेर जाने भन्ने कुरो भयो।
बाहिर बस्नु बरु म हाल्छु नि मान्छे बरु बढ्यो किन मार खाइरहनु गाडीको।
चढो चढो चढो। आयो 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 आयो।
हिट भएर इन्जिनै पड्किन्छ यता गाडीको त इन्जिनै ब्लास्ट हुन्छ।
ल सकियो, दुईवटा गाडी हाम्रो यहाँ चढ्न सकेन। ल अब कर्पु डाँडा जानलाई अलिकति गाडीले साथ दिएन है। ल अब चिट्ट गाडीमा कोचेर जाने अब।
यस्तो गरौँ, अब जानेहरू चाहिँ अब यहाँ बुढाहरू, अब के अरे, महिलाहरू।
ल ल। ओ या, ओ ओ ओ। यी, हाम्रो यात्रा त यस्तो छ है साथीहरू। ओए, ल है, कर्पु डाँडाको यात्रा यसरी हुँदैछ हाम्रो। सही हो। यहाँतिरको जङ्गल हेर्नु न कति बाक्लो के है। यी हामी त यता कास्कीतिर रुख कति छ भनेर यसरी गन्दै हिँड्दैछ। ए, ताङदिङैका मेलैमा कता पुग्यो बाटो त? बाटो छैन रे सोल्टी, हामी हरायो अब। अब ताङदिङको मेलैमा हराउने भयो अब। ल, गाउँमा हराउनु भएन, जङ्गल आएर हराउने भयो। को तिरैतिर। माथि गएर छु। केटाहरूलाई हर्न बजा भन्नु न। हामी त यहाँ हरायो, हर्न बजाउनु पर्यो भनेर यहाँ। साथीहरू, ताङदिङको जङ्गलमा हरायो यार। सर्टकट, सर्टकट भनेको सर्टकटै भएछ यार। आयो। गाडी त उता तल करा त।
त्यहीँ बसिराख।
हेर्ने भनेको।
क्या मजाले देखेछ अब, तर कलर पनि पात जस्तै रहेछ नि।
सागबाट आउने पात।
हेलो। बजाउन यार हराइसक्यो यार ताङदिङको जङ्गलमा यार। बजाउन यार हराइसक्यो यार ताङदिङको जङ्गलमा यार। कर्पु डाँडा जानु लाग्यो। खै यही बिचमा डाँडातिर हरायो हामी त।
यहाँबाट बाटो छ, छैन?
यो पै, यो पा। ल है, निस्क्यो अब। आयो। ओए। ओए, ऊ त्यहाँबाट सिधा गयो भने पुग्ने रहेछ नि अहिले। आयो। आइपुग्यो। आयो। आयो। हामी त यही बिचमा घुमिरहेको रहेछ क्या। ल, जे भए पनि सबजना बाटो भेट्यो, त्यही नै खुसी छ। एकछिन त साइको भइरहेको थियो भित्र। किनकि गाह्रो हुने रहेछ साथीहरू, शीत परेपछि यो चिप्लिँदो रहेछ कि, अनि यो सोलिङ रहेछ, यो सोलिङमा अलिक चिप्लिँदो रहेछ कि। हिमालहरू त देख्दै देखेन नि त। ल, ऊ त्यही होला नि है। नन स्टप दिएको होइन?
होइन, हामी त उतै पुग्ने रहेछ, त्यो भिरकुना त उतै।
ल, ल, जिन्दगी के मिला स्यो तमिसा।
कर्पु डाँडा कता हो?
यहाँ एउटा टावर त देखेको छ है। अनि हामी चाहिँ अहिले यहाँ एकछिन यसो रेस्ट गर्दैछ।
बाटो हराएको।
आजि टु ताङदिङ।
यहाँ सर्टकट बाटो, कर्पु जाने बाटो यहाँ। कर्पु जाँदैछु हामी, कर्पु डाँडा।
साथीहरू, हामी चाहिँ कर्पु डाँडा जाँदै हो। अनि हाम्रो गाडी नचढेको कारणले गर्दाखेरि चाहिँ अनि हामी दुईवटा गाडी तलै छोडेर आएको। अनि त्यही भएर हामी चाहिँ हिँडेरै जाँदा रमाइलो होला भनेर टक्क हिँड्दैछ सबैजना। के हो, के को टावर हो यो? सही हो, सही हो।
सम्झना लागेको।
धेरै होइन दाइ? ल ल साथीहरू यार, बल्ल गाडी आएछ ल।
भन्दा माथि आएछ।
डेन्जर हिँड्यो ल। आजको यात्रा चाहिँ खतरै भयो ल।
तिमीहरू यहाँ आइपुगेको छैन त्यो बेलामा। फाट्टै रहेछ कि बाटो। यहाँ ट्रकको साडी हिँडेको। गाडो यसरी हानिदिएको भए।
गायब झन्डै। बसौँ बसौँ।
होइन, होइन, हामी सर्टकट भन्ने आएको, उता पुग्न पुगेछ। यस्तो के छ, हानेको भए त आमाहरू हामी अगाडि आइपुग्ने रहेछ के।
ट्याक्क ल, यहाँ चाया कि के हो? अनि यहाँ चाहिँ ओहो ल, यहाँबाट चाहिँ बबाल देख्दो रहेछ ल।
जेनेरेटर अन गरिदिनु न।
ओए ल, हामी त जङ्गल बिचमा हरायो नि।
बिचरा कस्तो माया लाग्यो।
दाइ, यस्तो हामी त गायबै भएको नि त यार। खाना हाम्रो माथि गर्नुपर्ने कि दाइ?
त्यो गर्नु उल्टो भयो कि?
केटा हो, यो ठाउँको नाम के हो रे? चाया। ल है। ल साथीहरू, हामी चाहिँ ल। सही हो, सही हो। तर नि बित्तिकै सही हो। हामी त यसरी छौँ, हामी चार भाइ हो।
विराजको हाँसो कस्तो लाग्यो दाइ?
बबाल, बबाल, बबाल। ल साथीहरू, अलिकति यस्तोमा जाँदैछ है साथीहरू। हामी चाहिँ फेरि पुरै हाम्रो गाइजहरू चाहिँ यहाँ फेरि हुडमा हो नि त फेरि यसरी। ओए! ल है, पहिला यो जमानामा 10-11 वर्षपछि अगाडि आइथ्यो, हिँडेर आइथ्यो। अहिले त गाडी रोडै सरर हेर्नुहोस्, हिमाल हेर्दै।
विराजलाई पनि देखाउनु त एकचोटि।
ल।
विराजलाई अनुहार देखाइदिनु।
ल। है, बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ, तर ठाउँ चाहिँ बबालै छ है। तर हामी त हिमालमै बसेको, तर हिमाल त ओहो नि। हेर्नुहोस् यी गाडीहरू, यो फोर व्हिल नभएको चाहिँ गाह्रो हुन्छ साथीहरू। ल है, ल है। हो, त्यसरी, यसरी। साथीहरू है, वाउ, बबाल छ साथीहरू यार। हेर्नुहोस्, हाम्रो साथीहरू चाहिँ यस्तरी छ यहाँ। ओए, आइस जमेछ, आइस, आइस। कहाँ पुग्यो यो? निकाल गाडी, गाडी कता हो? ओए! सही हो, ल पुग्यो, पुग्यो। आमा। माथि, माथि, माथि। टपमा। टपमा, टपमा।
माथि हो भने नि।
ओइ गाडी चलिरह
चलेन नि दाइ, फोर व्हिलमा छ।
हो, बगिरह त गाडी।
ए दाइ यार।
ओइ केटा हो, गाडी त बगिरह है, ओढाले। ओइ बगिरह के?
विराटले रोकिदिएको के।
ओए ल दाइ आइपुग्यो कटपु डाँडा। ओए कटपु डाँडा 29। वाउ बबाल। हो नि, कस्तो लागेछ त दाइहरू? सब सिन हेर्दा व्यस्त छ है, यतातिर त वास्तै छैन क्या। बाबा कस्तो लाग्यो त?
राम्रो लाग्यो।
ल ठिक छ बाबा। अझै यस्तो ठाउँ त कति आउँछ आउँछ होइन बाबा? ल टक्क सबै अब यसो अब त्यही हो, हामी कटपु डाँडा आइपुग्यो साथीहरू। अनि कोही साथीहरू आउँदैछ। अनि साथीहरू बवाल रहेछ साथीहरू, अझ चैत वैशाखमा आयो भने झन् बवाल साथीहरू। हाम्रो आज 3 दिन है, 3 दिन भएको छ। अनि आज हामी 3 दिनमा चाहिँ हामी कटपु डाँडा आइपुगेको छु। अनि यहाँ चाहिँ हेर्नुहोस् है, बाटो चाहिँ अलिक खतरा नै रहेछ क्या है। टु व्हिल गाडीहरू चाहिँ अलिक गाह्रो हुँदो रहेछ, यहाँ फोर व्हिल गाडी चाहिँदो रहेछ। अनि बाटोमा आइस पनि रहेछ है, तर बवाल छ ठाउँ चाहिँ साथीहरू। हेर्नुहोस् यी टक्क ल हेर्नुहोस्, ओहो। अनि सब आफ्नो आफ्नो तालमा। ओहो, कटपु डाँडा सरर। अनि यहाँ चाहिँ यस्तो रहेछ कि घरहरू चाहिँ केटा लगाएर क्या होइन यस्तो। त्यो हिमाल कुन होला? त्यो हिमाल कुन चाहिँ होला?
अन्नपूर्ण होला। अन्नपूर्ण हो कि
त्यो उतापट्टिको के त है?
हिमाल त्यो चाहिँ माछापुच्छ्रे त्यो हो।
ल आइपुग्यो कटपु डाँडा आइपुग्यो, ल आइपुग्यो, आइपुग्यो, ल फाइनली आइपुग्यो हामी कटपु डाँडा है। मनाङमा हिउँ खेल्न नपाएको यहाँ आएर खेलियो है, बब्बाल छ होइन। ल ल हुन्छ, ओके। ल कस्तो लाग्यो दाजी?
एकदम रमाइलो लाग्यो। बाटो चाहिँ अलि अप्ठ्यारै रहेछ।
अलि भोक पनि लाग्यो।
अब पहिला खाजा खाऊ,
त्यसपछि यहाँ
औषधि खानेहरू खानु पर्यो।
ल ल है, ल है आइपुग्यो ल।
बल्ल बल्ल धेरै मनाङ बाबा अब आइस छैन, हिउँ छैन, यहाँ अब हिउँ र आइस।
अनि हामी त यहाँ पो हिउँ आइस हेर्न आयो रहेछ हिमाल। ल आइपुग्यो साथीहरू त पुरै। ल आइपुग्यो आज है। ल ल अब आजको यात्रा अब यहाँ हाम्रो कटपु डाँडा भन्थ्यो, ठ्याक्कै आइपुग्यो। ल अब
डाँडामा आइपुग्यो।
अनि आज तपाईँलाई कस्तो लाग्यो त?
राम्रो छ, हाम्रो ठाउँभन्दा हाइट रहेछ।
धेरै
राम्रो रहेछ, कहिले त आएको थिइनँ, राम्रो लाग्यो।
जो सबैजना मिलेर आउँदा रमाइलो हुँदो रहेछ दाइ होइन। ल टक्क आइपुग्यो। अब यहाँ सबजनालाई अलिकति भोक लागेको अवस्था, अनि त्यही भएर पनि यहाँ यसो पहिला चाहिँ नास्ताहरू गरौँ कि भन्ने चाहिँ कुरो भयो होइन। ल हाम्रो यहाँ कटपु डाँडा आउने गाडीहरू चाहिँ यहाँ छ है। वे सब आहा ल बवाल रहेछ। ल यहाँ चैत वैशाखमा चाहिँ आउनु पर्ने रहेछ, झन् लाली गुराँस फुलेको बब्बाल हुने झन् त्यति बेलामा चाहिँ। प्लिज ओए। प्लिज एकचोटि ल है त।
ल, सबजना मनोरञ्जन लिँदैछ है। एकछिन है, बुढीहरू रिसाउँछ फेरि। एकछिन है, बुढीहरू रिसाउँछ। बुढी रिसाउँछ है, बुढी रिसाउँछ फेरि। ओके। गुराँस भएछु। हल्लो बस, कहाँ गयो यार? यहाँ खाली भयो यार। ओए।
बसमा बस।
यहाँ चाहिँ यसरी रहेछ क्या बस्ने ठाउँ चाहिँ, ट्याक्क टेन्टमा है। टेन्टमा बस्ने इच्छा छ भने चाहिँ टक्क यहाँ आउन।
यसमा चाहिँ जोडी आउने ठाउँ हो कि?
टक्क लाएर होइन?
बाँचिन्छ, उनीहरूले यस्तो बाक्लो बनाएको छ।
यो कैँचीहरूले के के भन्छ भन्छ, उकालोमा थाहा गयो यहाँ। है दाइ, काका। आयो। ल है। के हो, अझै गाडी चढेर यत्रो हिँडेर नि अझै चढ्दैछ त यार। यहाँ त चैत वैशाखमा आउनुपर्ने रहेछ कि, दामी हुने हो कि। हो। सही हो, सही हो, सही हो, सही हो। हाम्रै दुवा। यस। ओए। ओए दिदी, गयो नि त दिदी यार। ओहो नि यार। ल, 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 नाच्यो, नाच्यो, कम्मर भाँच्यो। नाच्यो, बारुली कम्मर भाँच्यो। ल साथीहरू, यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। ओए, म त डिलमा जान सक्दिनँ नि साथीहरू, यस्तो रहेछ होइन। ओहो। अन्त नि बाबा है, नत्र दामी थियो है बाबा। ल छ। हो, ल केटा हो, दियो, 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 दियो।
तालमा नाचिरहने।
भयो तन्देरी। स्याबै, स्याबै, स्याबै ठाको। ल आयो है यहाँ भाइ, ल केही भनिदिने हो कि?
बिराज, बिराज गर्नु।
ल है त ल, नाचिदिनु पर्यो सबै छमछम्ची, झ्याम झ्याम्ची।
रमाइलो भयो।
ल, ह्याप्पी हुनु पर्यो सबैजना है।
कष्ट गरेर आए पनि यहाँ
ल, त्यो दुःख बिर्सियो।
बिर्सियो, बाटै बिर्सियो अब त।
ल, ठिक छ।
त्यस्तै भइदियो। जाँदा बेसन डराएको थियो, वहाँ पुगेर त बाटै बिर्सियो।
अहिले त्यस्तै भयो होइन? ल। ल, ठिक छ। बब्बाल। साथीहरू, हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ हो है। अब ल हेरिदिउँ है त। खाजा खाने ठाउँ है हाम्रो यहाँ है, ठक्क लगाएर होइन। ल।
कर्पु डाँडाको हाम्रो होमस्टे।
टक्क लगाएर ल तयारी हुँदैछ। ल टक्क कर्पु डाँडा आउँदाखेरि सम्झिनु होला है साथीहरू, टक्क लगाएर ल।
अहिले हामी आएको कर्पु डाँडा 3100 मिटर।
3100 रहेछ।
3100?
यस।
ओ।
भलुमजङ हिमाल के हो त यार?
सय, सय, सय। सय, सय। सबै।
माथि त केही छैन होला नि त्यस्तो त।
हजुर।
ल साथीहरू, यहाँको रमाइलो भनेको यही हो, अर्को त के हो नि होइन। हुन त हामी त सबैजना हिमालमै बसेर आएको हो, तैपनि हिमालै हेर्न आइयो होइन। ल हेर्नुहोस् ल, हामी कर्पु डाँडा आइपुग्यो साथीहरू।
रमाइलो छ है।
यस, बबाल बबाल। ल साथीहरू है, तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि दिँदै गर्नुहोला है। अब हाम्रो 7 दिनको यात्रा हो, 7 दिनसम्म कहाँ कहाँ पुगिन्छ, के के हुन्छ होइन, टक्क लाएर ल हाम्रो यहाँ सालाले दिँदैछ टक्क लाएर।
यताबाट चाहिँ क्लियर आएको छ, यता साइडमा चाहिँ कालो काम।
ल टक्क लाएर हुँदैछ है।
ब्रेकफास्ट
ल ठिक छ ल। यस्तो रहेछ टक्क लाएर।
ये जोडे मोनो वात नि।
रेडी।
तसो तिख्रो ग्रुपले लाइन अलि ठिक खिची हो छ अलि निकी खिची आगो लाइनले प्राय आगो पसे अलि।
डोरे जस्तो देखेछ।
हामी कोदर मेनाहरू त पानीमा हेर्नुपर्छ क्या, राम्रो देख्छ।
अहिले देखेको छ के?
दिदी स्टप स्टप हो। या तयारी गर्छ, तयारी जति फोमो गरी त तेनो वेडमा मिले त।
ल हो, सही हो। ल सही हो, सही हो। ल
ओहो, राम्रो तरुनीहरू त कहाँको हो?
मनाङ्गे हो।
डाँडाको हो।
स्टप।
तपाईँहरू बुढाबुढी यस्तो कुद्ने रे के? होइन, पानी हालियो के?
पानी हाल्यो।
ओले भनेर जानु अब।
कर्पु डाँडाको मजा रमाइलो लिँदैछ।
अब तपाईँहरू जानु। सबैलाई नमस्ते।
सही हो।
अब यहाँ आइज।
हामी कर्पु डाँडाको रमाइलो, कर्पु डाँडाको रमाइलो मजा लिँदैछु।
अब यहाँ आऊ के? हिमाल देखिएछ।
ल एकचोटि आउनु होला।
नाइ पछुताउनु पर्ला।
दामी हो।
ए तिनीहरू नि अघि आएको त तिमीहरूले पनि नचिन्नु।
यता है यता।
ल।
कुना, कुना।
ल साथीहरू, अब कर्पु डाँडामा आइपुग्यो, फोटोसोटो खिचियो, ब्रेकफास्ट हानियो, अनि त्यसपछि चाहिँ अब हाम्रो फोटो चल्दैछ। अनि साथीहरू होइन, अब कस्तो लाग्यो तपाईँहरूलाई होइन, हाम्रो साथीहरूलाई कस्तो लाग्यो होला? ठाउँ चाहिँ बवाल छ होइन, एकचोटि आउनै पर्छ। जे होस्, मलाई खुसी लाग्यो साथीहरू, दामी साथीहरू यार, दामी। ल त नि दाइहरू, कस्तो लाग्यो त कर्पु डाँडा? ल दिदी, ल, ल। ओए, ल। हामी त मनाङमा हिउँ हेर्न नपाएर यहाँ हिउँ हेर्न आएको। हेर्नुहोस्, डेन्जर छ है। हेर्नु त आइस। गाडी त भिलिलै हो नि। डेन्जर आइस जम्दो रहेछ क्या साथीहरू। ल, अब हामी पनि पस्ने हो। ध्यान त आज त बढी भयो नि त फेरि।
ध्यान त बढी भयो।